नमस्कार मेरो सम्पूर्ण प्यारो साथीहरूलाई। र आज म फेरि एकपल्ट मेरो फेसबुक मार्फत एउटा भिडियो फुटेज जुन चाहिँ सिक्किमसँग रिलेटेड छ, ओरिजिनल सिक्किमेसँग रिलेटेड छ है। र म कुरा गर्दैछु सिओआई है, जुन चाहिँ एउटा डोमिसिल सर्टिफिकेट अफ आइडेन्टिफिकेसन भन्छ, जसको एउटा सर्टिफिकेटको एउटा स्ट्रेन्थ छ है, पावर छ, र योले प्रुफ गर्छ कि म सिक्किमे हो भन्ने है। र म सिओआईको विषय लिएर है तपाईँको अगाडि आउँदैछु। र कतिवटा कुरा मलाई मन पर्दैन है, कतिवटा कुरा, being a citizen of Sikkim, सिक्किमे, मलाई अलिकति जब सिक्किमको एउटा नागरिकता भएपछि कतिवटा कुरा मन लाग्दैन र म अगाडि फेसबुकमा आएर बोली पनि हाल्छु। इनफ्याक्ट, प्रायः सिक्किमे, ओरिजिनल सिक्किमेले पनि कतिवटा कुरा मन परेको हुँदैन, उहाँले बोल्नु सक्दैन है, उहाँहरू आफ्नो एउटा बाध्यतामा परेको हुन्छ। यसलाई पोलिटिकलाइज नबनाउनुहोस् है, मेरो यो जुन चाहिँ भिडियो फुटेज जुन चाहिँ म कुरा राख्दैछु त्यसलाई पोलिटिकलाइज नबनाउनुहोस् है, किनभने कतिवटा कुरा राम्रो कुरा गर्दै गर्दै भए पनि त्यसलाई नेगेटिभ पाराले लिन्छ, त्यसलाई पोलिटिकलाइज बनाउँछ है। म बिङ एउटा सिक्किमे है, म एउटा सिओआईको विषय लिएर बोल्दैछु र तपाईँहरू पनि बिङ सिक्किमे एउटा मेरो कुरालाई एउटा सिक्किमे भएर सुनिदिनुहोस् है। हुनु त यो डोमिसिलको विषय लिएर रिसेन्टली क्याप पार्टीका प्रेसिडेन्टज्यूले पनि है कुरा राख्नु भएको थियो है, मैले पनि हेरेँ उहाँको भिडियो फुटेज। र अस्ति भर्खरै पनि कोही एकजना सोसियल मिडियामा आउनुहुन्छ, के पो भन्नुहुन्छ उहाँलाई, के मिस्टर जोजो के भन्नुहुन्छ, उहाँले पनि एउटा आफ्नो एउटा डोमिसिलको इम्पोर्टेन्स लिएर है कुरा राख्नु भएको रहेछ, त्यो एउटा उहाँको पार्टीको कुरा लिएर। तर योले के बताउँछ भने डोमिसिल चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ है, कतिको भ्यालु रहेछ भन्ने चाहिँ देखाउँछ है। रिसेन्टली एकजना भाइले सिओआई बनाउनु भएको रहेछ है, सर्टिफिकेट अफ आइडेन्टिफिकेसन्स। हामी अर्को वर्डमा भन्यो भने डोमिसिल भनेर पनि चिनिन्छ है यसलाई। र उहाँले यो बनाउँदाखेरि 1000 रुपियाँ पे गर्नुभएको रहेछ है, as a COI fee, COI fee भनेर उहाँले 1000 पे गर्नुभएको रहेछ है। अब एक समय यो सिओआई बनाउनु 100 रुपियाँ लाग्थ्यो भने आज है, यो सिओआई बनाउनु उहाँले 1000 है पे गरेछ। भनेको मतलब 100देखि एकैचोटि 1000 बन्ने छ। अब सर्टिफिकेट अफ आइडेन्टिफिकेसन फी है, सायद बियरको रूपमा उहाँले काट्नु भएको रहेछ है। र म के भन्नु चाहन्छु भने सायद यो भाइलाई फरक नपर्ला 1000 तिर्नु है, मलाई फरक नपर्ला, तपाईँहरूलाई फरक नपर्ला, तर सिक्किममा यस्तो अवस्था है, गरिबी लेभल रेखादेखि मुनि बस्नेहरू पनि छ, जसलाई 1000 कमाउनुको लागि चाहिँ उहाँलाई 5 दिन 6 दिन मजदुर काम गर्नुपर्छ है। सागसब्जी बेचेर 1000 कमाउनेहरू पनि छ, कुखुरा अन्डा बेचेर 1000 कमाउनेहरू पनि छ है। यो सबै कुरा बेचेर चाहिँ उहाँले डोमिसिल बनाउनु पर्ने हुन्छ है। र यो डोमिसिल भनेको ओरिजिनल गरिबीले पनि बनाउनु पर्ने हो, धनीले पनि बनाउनु पर्ने हो। आज धनीलाई त केही फरक नपर्ला 1000 तिर्नु, तर जसले गरिबीले बनाउँदैछ 1000 तिरेर, उहाँहरूलाई चाहिँ बहुत फरक पर्छ। उहाँहरूको एउटा इकोनोमिकमा छ नि, जुन चाहिँ एउटा इन्कम, सोर्स अफ इन्कममा इम्ब्यालेन्स हुन्छ है, त्यहाँनिर अलिकति ड्यामेज हुन्छ। र म सिक्किम सरकारलाई के एपिल गर्नु चाहन्छु भने, यो डोमिसिल बनाउँदाखेरि चाहिँ बरु 1000 को फी नलिएर चाहिँ उहाँ अझ बरु फ्री अफ कस्ट गरिदिनु पनि है, किनभने यो त ओरिजिनल सिक्किमेले बनाउने मात्रै चिज हो नि। अन्त बरु त्यो पनि होइन भने एज it is पहिलाकै 100 रुपियाँमा राखिदिनु भयो भने चाहिँ एउटा गरिबभन्दा गरिबलाई चाहिँ एउटा न्याय पाउँछ जस्तो लाग्छ है। र अर्को कुरा म के भन्नु चाहन्छु भने यसको क्राइटेरिया बनाउनुमा राम्रो छ है, मतलब स्ट्रिक्ट छ, त्यो कुरा राम्रो छ। जस्तै भिजिलेन्स, पञ्चायतदेखि गएर भिजिलेन्स, त्यहाँबाट डिसी अफिसमा घुमेर फेरि थुप्रो एउटा त्यसको प्रोसेस छ, त्यो प्रोसेस स्ट्रङ छ, नो डाउट है। हुन त सिक्किम सरकारले सबै कुरामा ट्याक्स बढाइदिइराख्नु भएको छ है। तपाईँको गाडी घोडादेखि लिएर तपाईँको रेस्टुरेन्ट, बार, इभन यहाँसम्म कि जमिन रेजिस्ट्रेसन गर्दा पनि बढाइराखेको छ है। त्यसमा मलाई के भन्नु छैन। सायद त्यो बढाएको ट्याक्सले चाहिँ सिक्किममा है डेभलपमेन्ट हुन्छ भन्ने एउटा सिटिजनको रूपमा, यो सिक्किमे सिटिजनको रूपमा एउटा ठुलो आशा पनि छ तपाईँमाथि। तर जुन चाहिँ यो डोमिसिलको केसेसमा चाहिँ है, म एपिल गर्नु चाहन्छु सिक्किम सरकारलाई, काइन्डली यसलाई चाहिँ फ्री अफ कस्ट बनाइदिनुहोस् है।
यहाँ अहिले हेर्नुहोस् न त, भोटर आइडी कार्ड बनाउँदा पनि एउटा 1 रुपियाँ लाग्दैन पनि। यो त एउटा सिक्किमेको ओरिजिनल एउटा के भन्छ, एउटा अधिकार हो नि, ओरिजिनल सिक्किमको अधिकार हो। यो बनाउँदाखेरि चाहिँ काइन्डली एउटा फ्री अफ कस्ट गरिदिनुहोस् है। या त पहिलाको जस्तो एज it is एउटा 100 रुपियाँमै राखिदिनु भयो भने चाहिँ एउटा, अघि नै मैले भनिहालेँ नि, एउटा गरिबी रेखामा बस्ने ओरिजिनल सिक्किमलाई चाहिँ न्याय पाउँछ जस्तो लाग्छ मलाई है। र यो भन्दै म भिडियो फुटेजलाई यहीँ राख्न चाहन्छु है। धन्यवाद।